लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ निरूपण गर्न पाउँछु। यो अहिलेसम्मको मेरो चेतले म एउटा राजनीतिशास्त्रको विद्यार्थी र दन्त चिकित्सक भएको हुनाले दुइटै कुरालाई चाहिँ मैले समावेश गर्दै अगाडि बढ्नको लागि म पनि उत्साहित भएको हुनाले मैले सुन्न आएँ है। यो अरू अरू पुराना कुराहरू गरेर भाषण गरेर यसले केही फाइदा गर्दैन भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
Thank you so much for your question. एकदम एकदम लजिकल कुरा गर्नुभयो उहाँले है। अब यस्तो भयो, अब मैले अघि नै भनेको जस्तै हामीले यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इनकरेक्ट पनि हुनसक्छ, जस I think we are the first. अब त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छे चाहिँ के जेनजी हुन सक्दैन? जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ भनौँ कि यो नाम एकदम बिग्रिसक्यो। जेनजी भनेको सफा मनले देशको लागि केही गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेनजी। 50 वर्षको पनि हुन सक्नुहुन्छ, 55 वर्षको पनि हुन सक्नुहुन्छ, 45 वर्षको पनि हुन सक्नुहुन्छ। यो समावेश गरेरै जाने हो, हामी एक्लैले सक्दैनौँ। त्यही भएर यो बारेमा चाहिँ तपाईँहरू सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ। आउनुहोस्, हामीलाई तपाईँको सल्लाह सजेसन, नाम होस् कि अथवा भनौँ न विधानमा के राख्ने भनेको यो सबै चाहिन्छ। आउनुहोस् न। त्यही हो।
मेरा चाहिँ मैले एउटा छोटो प्रश्न राखेँ।
हजुर हजुर,
म कानुन र संवैधानिक आयोग रिपोर्टिङ गर्ने भएका कारणले के बुझ्छु जस्तो लाग्छ, यहाँहरूले धेरै माग राखिरहनु भएको छ, विभिन्न नाममा विज्ञप्तिहरू जारी हुन्छन्, सामाजिक सञ्जालमा भेटिन्छ। त्यो हेर्दाखेरि एउटा समूहको विज्ञप्तिमा एउटा विषय मूलभूत मागका रूपमा अगाडि आएका हुन्छन्, अर्को समूहकोमा थोरै फरक धारका मागहरू आएका हुन्छन्। मैले पुस्ताको कुरा गर्ने हो भने म 23 वर्षको भए, सम्भवतः उमेर समूहका हिसाबले म पनि जेनजी पुस्ता अन्तर्गत नै पर्छु। सरकारले घोषणा गरेको निर्वाचन प्रणालीमा हामी विश्वास गर्दैनौँ, हामी जान सक्दैनौँ भन्ने। तपाईँहरूले सुरुवाती चरणमै हामी प्रत्यक्ष कार्यकारी भए हाम्रो सहमति हुन्छ, नत्र हुँदैन भन्न किन नसक्ने? अनि अबको संवैधानिक प्रणाली मान्ने भन्ने, अनि अहिलेको वर्तमान संवैधानिक प्रणालीलाई हेर्ने हो भने हामी के फागुनमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्ने सम्भावना छ? अन्तर्राष्ट्रिय रूपमा कानुनविदहरूसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्छ अहिलेको जेनजी विद्रोहले सुप्रिमो एक्जिक्युटिभ बनायो प्रेसिडेन्टलाई भन्ने कुराहरू गर्नुहुन्छ। यसो गर्दाखेरि अहिले तपाईँहरूको कुरा चाहिँ के हो कि हामीले बनाएको सरकार र आफ्नै सरकारले बनाएको निर्वाचनमा हामी चाहँदैनौँ, हाम्रो मागहरू पुरा गर्न सकेन सरकारले भन्नुहुन्छ। भनेपछि यो सरकार कसको हो? तपाईँहरूकै हो कि होइन?
होइन यो सरकार त जेनजीको हो। अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्रेक्सन छ। होइन होइन, पर्खिनुहोस् पर्खिनुहोस्, होइन मैले
यो सरकार कसको हो?
त्यो माइक खोज्नु त, माइक दिनु त, त्यो माइक लिनु त उहाँको, पर्खिनु न, उहाँको एन्सर गरिरहेको छु त मैले।
सरकार कसको हो?
माइक लिनु त उहाँको, त्यही भनेको जे होइन यो। अनि यहाँ कस्तो वातावरणै नभए थोरै सभ्य भइदिन, सबजना एक एकचोटि सोध्नु न, म नै एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या 30 कति छ थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार के म आफै नै, तपाईँलाई थाहा छ नि कतिवटा फ्रेक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ?
सरकार जेनजी पुस्ताले बनाइसकेपछि
यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
सुन्नु न, राजनीतिक पार्टी भनेको, सुन्नु न, राजनीतिक पार्टी भनेको एउटा कुरा।
एकछिन सुन्नु न मिराजी, मिराजी,
साथी सोध्नुहोस् त।
मिराजी,
हजुर
हेलो हेलो साथीहरू सुन्नुहोस् है, प्रश्नहरू एकदम सटिक छ, राम्रो छ, उत्कृष्ट छ।
मिराजी, म
किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ।
यहाँ
अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ।
वातावरण बनाउनुपर्छ निर्वाचन, किनभने निर्वाचनमा कोही पनि जाँदैन भन्ने हुँदैन, सबै जाने हो।
सर
होइन होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ कि।
होइन, बोटम लाइन भनेको हाम्रो एजेन्डा छ नि त, निर्वाचन जाने निर्वाचन
विराजजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी, होइन?
छ एकदम एकदम बाटोमा छ।
आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजेँ, म पत्रकार होइन सर।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने जानुहोस्, अहिले यहाँ नआउनुहोस्, पछि आउनु न।
अनि यो जेनजीको नाममा धप्पा नबनाउनुहोस्, फेरि त्यसो पार्टीको नाम नलिनुहोस्
कस्तो तपाईँ होइन, तपाईँ अरू क्वेसन नगर्नु न। पत्रकार सम्मेलन एउटा कुराको लागि गरे हामीले होइन।
प्लिज। तपाईँलाई हामीले भेट्न नसक्ने फेरि जेनजीमा
यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज। के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर? तपाईँले बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले।
यसो अलिक केस नगर्नु
होइन होइन, तपाईँ प्रेसलाई बोलाएको हामीले, सरी, झगडा गर्न नआउनुहोस् यार।
मैले भन्नु खोजेको जेनजी, तपाईँ जेनजी हो, तपाईँ जेनजी भनेर अगाडि बढ्नुभएको छ, तर रियल जेनजीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर? तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो उयो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर म यहीँ बानेश्वर बस्छु,
मैले एकजना तपाईँले भेटेन भन्दैमा मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
होइन एकजना मेरो टिम सबैलाई हो सर।
कतिजनालाई भेटिनँ भनिदिनुहोस् मलाई,
म सबैको लाइन लागेर भनिदिनु सर मैले, होइन तपाईँ जेनजीको नाममा धप्पा नबनाइदिनुहोस् सर।
भनिदिनुहोस् ल, भनिदिनुहोस् त। होइन त्यो तपाईँ सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन।
जेनजीको नाममा पार्टी नखोल्नुहोस्, जेनजीको नाममा पार्टी नखोल्नु, अर्को नाममा खोल्नुहोस्।
यो प्रेस कन्फरेन्स हो,
तपाईँ
यसरी भाँड्न त आइहाल्छ नि मान्छे। प्रेसकोले बोलिदिनुहोस् त, यहाँ भाँड्न आउने हजार हुन्छन्।
पत्रकार सम्मेलन भनेर यहाँ अतिथि गेस्टहरू बोलाएर अरू यो ड्यासभन्दा बाहिरबाट बोल्न राम्रो होइन।
आफ्नो अनलाइनको नाम र परिचयसहित क्वेसन राख्नु होला भनेर एकचोटि गर्नुहोस्, ब्रिफिङ गर्नुहोस्।
मेरो केही प्रश्न छोटो मात्र छ है।
होइन यस्तो है, एउटा कुरा भने है, तपाईँ कुन प्रेसबाट हो र त्यो भनेर मात्रै राख्नुहोस् है क्वेसन। हामीलाई कमजोर बनाउन चाहिँ खोज्नु भइरहेको छ, कमजोर चाहिँ हुनेवाला छैनौँ है।
मेरो नाम कृष्ण कटेल, अहिले म हरिक न्युज टेलिभिजनमा काम गर्छु। 16 वर्षदेखि म मिडियामा छु है त।
Mike mike mike.
मूलधार मिडिया भनिएकोमा म 13 वर्ष काम गरेर भर्खरै मात्र आफूमा आएको छु। मेरो केही प्रश्न छ, म यो होइन कि यो छैन। जस्तो यो अहिले तपाईँले अलि हतार गर्नुभयो क्या मिराजजी, हामीले देखेको चाहिँ तपाईँको पनि चाहना होला, जनताले खोजेको तपाईँहरूलाई पनि हो, तर अहिले पछिल्लो समय जेनजी भनिएका लिडर ठानिएकाहरू एकत्रित भएर तपाईँहरू यसरी बस्नु पर्थ्यो। तपाईँ एक्लै बस्दै हुनुहुन्छ, एक्लै भनौँ अथवा टिममा छन्, यद्यपि जनताले माग गरेको मध्ये तपाईँ पनि एउटा हो होइन। यसरी अलि हतार गर्नुभयो कि भन्ने लाग्छ। र अर्को, अबको निर्वाचनमा जनताले के चाहेको छ भने पार्टीको नाम लिँदै परिहाल्छ, काङ्ग्रेस, एमाले, माओवादी अथवा शीर्षस्थ नेताहरू जसले वर्षौँदेखि हाली पराली गरे, यी बाहेकका नयाँ भनिएकाहरू एक ठाउँमा उभ्यौँ भन्ने हो कि यसमा जेनजीको लिडरले मात्रै लिड गर्ने भन्ने होइन नि त। त्यो अवस्थामा तपाईँले छलफल गर्नुभयो नयाँ शक्तिहरू जसले विवेकशील भनेर कुनै समय ब्रेक गर्न खोज्थे, पछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट ब्रेक भयो होला, केही महिना अगाडि महानगरपालिकाको मेयरको रूपमा बालेन शाहले ब्रेक गरे होला। यसरी नयाँ पुस्ताले ब्रेक गरिरहेका यी शक्तिहरू जसलाई जनताले विश्वास गर्छन् अथवा गाली गर्ला, यस्ता नयाँ भनिएकाहरूसँग तपाईँहरू सङ्गठित भएर जाने होला नि त। तपाईँले हतार पो गर्नुभयो कि भन्ने मेरो एउटा प्रश्न हो।
म एउटा कुरा भन्छु, सङ्गठित हामीले हतार होइन, सङ्गठित हामीले खासमा ढिलो गरे हो। आन्दोलन भएको दोस्रो दिन नै सङ्गठित भइदिएको भए हामीलाई यो समस्या आउँदैन थियो नि, होइन र भन्नु त। अहिले के भयो, यता छन् मान्छे, यता छन् मान्छे, यता छन्, ढिला भइसक्यो। हामीले झन् ढिलो गरेको हजुर, छिटो गर्नुपर्ने, भोलिपल्टै गर्नुपर्ने। र दोस्रो कुरा भनेको चाहिँ मैले आफ्नो बलबाट सबैजनालाई एक ठाउँमा ल्याउन खोजेँ, तर म एक्लैले चाहेर हुन्छ र? मसँग आउने मान्छेहरू पनि आउन रेडी हुनु पर्यो नि त। त्यही भएर हामीले सङ्गठन खोल्न चाहिँ हतार होइन कि ढिलो चाहिँ गऱ्यौँ, भोलिपल्टै गर्नुपर्ने थियो।
पुरा प्रश्न के छ? जस्तो तपाईँले भन्नुभयो नि, राजनीतिमा भनेको ठुलो छाती चाहिन्छ भन्दैछु म, तपाईँले भनेको म मात्रै जेनजी होइन भन्नुभयो नि, जसलाई संवादमा ल्याउन खोजे आएनन् भन्नुभयो नि, कतै तपाईँ पो जानुपर्ने थियो कि होइन? कतै त्याग पनि गर्न सक्नु पर्यो नि त। नयाँ शक्तिहरू बिचको त अहिले एकताको आवश्यकता छ। अनि अब तपाईँ आज नेता भोलि अर्को नेता भन्दै 20औंवटा पत्रकार सम्मेलन भयो भने आज भोलि गाली गर्ला, भोलि त्यही गर्ला, अनि भोलिबाट फलानुवाद जिन्दाबाद भन्नेहरू ग्रुप बढ्लान् कि भन्ने चिन्ता जनताको छ होइन। नयाँ परिवर्तन चाहियो भन्ने छ के जनताहरूमा? त्यो भएर तपाईँहरू पनि सङ्गठित भएको, तपाईँहरूले त आफै आफै पो यो होइन भाँड्दै हुनुहुन्छ अथवा त्यो छुट्टिँदै हुनुहुन्छ, त्यो त विडम्बना भयो भन्ने कुरा हो।
होइन, एउटा घरकै मान्छे एउटा घरकै चारजना मिलाउन चाहिँ कति दुःख हुन्छ तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यहाँ फरक फरक भ्यू पोइन्टबाट आउनु भएको मान्छेहरू हुनुहुन्छ नि त, भनौँ एउटै परिवारको सब होइन। अनि त्यो सबलाई चाहिँ समेट्छु भने चाहिँ त्यो आइडियलिस्टिक कुरा हो कि किताबमा लेख्न पाइन्छ, it is very nice, गरौँ। हामीले गर्दाखेरि कतिसम्म गर्न सकिन्छ उहाँहरूलाई गर्ने हो, सबैलाई गर्न भने it is not humanly possible. त्यो प्र्याक्टिकलमा कहिले लागु हुँदैन, त्यो आइडियामा मात्रै सीमित हुन्छ। तर हामीले गर्न सक्ने गरेका छौँ र अरू पनि हाम्रो चाहिँ जेनजी साथीहरूलाई चाहिँ हामी आउनु हुन आग्रह गर्छौँ। हेर्नुहोस्, हामी एकदम खुल्ला हम्बल मान्छे हो, हामीलाई म न चाहिँ मै ठुलो भन्ने पनि छैन। This is an open invitation.
नमस्ते, मेरो नाम चाहिँ अर्पित कुँवर, विराटनगर मोरङबाट। म पनि यो जेनजी आन्दोलनमा उभिएकै मान्छे हो।
हजुर कुन मिडियाबाट हो?
म मिडियाबाट होइन। म
सरी, ल भन्नुहोस्।
कस्तो छ भने अब यो हजुरले यो पार्टी खोलेर घोषणा गर्नुभयो, यो चाहिँ हामी जेनजीहरूलाई स्वीकार्य भएन। मलाई के कुरामा चाहिँ स्वीकार्य भएन भने तपाईँले पार्टी खोल्नुभयो, जेनजीको 76जना आन्दोलन गरेर यहाँ घाइते भएर मरेको यो पार्टी खोल्नलाई त होइन नि त। उनीहरूको माग सम्बोधन भएको छैन, आन्दोलन वैधानिकता भएको छैन। अनि यो तपाईँले त पार्टी खोल्दा अर्कोले पार्टी खोल्दा यो जेनजीको नाममा चाहिँ पार्टी खोलेर चाहिँ यो राजनीति नगरिदिनु हुन भनेर मैले यो
अब त्यसो भएमा देशको विकास हेर्नुहोस्, अब सङ्गठित त हुनु पर्यो, कि त पार्टी खोल्नु पर्यो कि त एनजिओ खोल्नु पर्यो। म के खोलौँ होला, के गरेर चाहिँ सङ्गठित पारौँ?
यही हिसाबले जाने हो भने त यो आन्दोलन त आन्दोलनको मर्म त हुँदै भएन नि। जस्तै अब यो पार्टी नै खोल्ने हो भने त भोलि अर्को पार्टी खोल्दा अर्को पार्टी खोल्दा, यो एमाले काङ्ग्रेसले म देश बनाउँदिनँ त भनेको थिएनन् होला नि, देश बनाउँदैनन् होला भनेको थिएन।
होइन, सुन्नु न, आन्दोलनको मर्म कसरी मर्यो?
आन्दोलनको मर्म भनेको प्रत्यक्ष कार्यकारी, यो आन्दोलनमा वैधानिकता हुनु परोस्। यो सब जति पनि छन् यो मागहरू, यो मागहरूको सम्बोधन भयो त? तपाईँ भनिदिनु न त, यो माग सम्बोधन भयो त?
अनि मैले चाहिँ संस्थापन गरेर यसलाई इस्टाब्लिस गरेर एउटा चाहिँ तितर बितर हुनुभन्दा एकै ठाउँमा ल्याउनेको लागि चाहिँ सङ्गठन खोलेको, अनि त्यो गर्दाखेरि आन्दोलनको मर्म कसरी मर्यो त भन्नुहोस् त मलाई।
पार्टी भइहाल्यो नि, पार्टीमा त अब खोइ त सङ्गठन तपाईँको खोइ त।
होइन होइन होइन, यो सबजना यसरी नआइदिनु न, एउटा पोइन्ट भएको मजाले राख्नु, म एन्सर पनि गर्छु त।
हेलो हेलो, म शेखर लामिछाने, आमूल मिडियाबाट। मैले चाहिँ अलिकति यो मिराजीहरूले गर्न खोजेको चाहिँ अघि तपाईँले भनेको एउटा बडा राम्रो लाग्यो, ढिलो होइन छिटो चाहिँ भएको हो पार्टी गठन गर्न अथवा एकत्रित बन्न भन्ने एउटा त्यहाँबाट सपोर्ट गरेर भन्छु। अनि यो प्रोसेस नि कुराहरू त हेर्नुहोस्, यहाँ सबैको कुरा सुनेर सबैलाई रेस्पोन्स गरेर साध्य हुँदैन होइन।
छैन।
एनोमेलिजहरू धेरै छ हाम्रो सोसाइटीमा, एनोमेलिज बढी भएकै हुनाले आज ध्वस्त भएर हामी यहाँसम्म आएको छौँ होइन। अब अगाडि बढ्ने जुन इन्ग्रेडियन्टहरू हाम्रो छ नि, अन्तर्वस्तुहरू, के के अन्तर्वस्तु साथीहरूले उठाएको त्यसलाई इस्ट्याब्लिस गर्नको लागि हामी कसरी युनाइट भएर त्यो फोर्स चाहिँ अगाडि बढ्ने हो त्यो गर्नको लागि भन्ने जुन चासोको कुरा छ नि, त्यसमा चाहिँ अलिकति कता कता मैले सुझाव पनि दिन चाहेको अलिकति प्रोसेस मिलिरहेको छैन। जस्तै यो पत्रकार सम्मेलन हो, पत्रकार सम्मेलनमा फन्डामेन्टल्ली त पत्रकारले क्वेसन गर्ने हो नि, सबैको क्वेसन लिएर तपाईँ वाद विवादमा गएर त यसरी त कामै चल्दैन। एक दोस्रो डिसिप्लिनमा बस्नु पर्यो नि त। पत्रकारहरूले पनि तपाईँलाई अहिले जस्तो मैले देखेको चाहिँ यसरी तपाईँलाई फ्री प्रेस मिट भन्दाखेरि पनि गोलमेज सम्मेलन गर्नु न, सम्मेलन गर्नु, सबै कुरा सुन्नु मात्रै के वान साइडेड, आफूले रेस्पोन्स दिएर सम्भवै छैन नि। पुरै गोलमेज गर्ने सारा साथीभाइ सबैलाई एक्स वाइ जेड सबै आउन् होइन, सबैको गोलमेज सम्मेलन गर्नुहोस्, त्यहाँबाट आएको कुराहरूलाई सबैलाई टिप्ने, त्यसमा एसेसमेन्ट गरेर अनि एउटा फ्ल्यास होइन के हामीले अन्तर्वस्तु के इस्युजहरूलाई अगाडि लिएर जान सक्छौँ भनेर त्यो इस्ट्याब्लिस गरेर त्यसलाई चाहिँ हामीले एउटा डकुमेन्टेसन गरेर अनि त्यसपछि फ्ल्यास गर्दा राम्रो हुन्छ कि भन्ने मेरो सजेसन हो। अन्यथा त यस्तो कहाँ कसले अस्ति नै मैले भनिदिइहालेको पहिलो पत्रकार सम्मेलन पनि एउटा कहाँबाट हुन्छ, दुनियाँभरि लपेट्ने मात्रै कुरा हुन्छ। त्यस कारणले त्यसरी अलिकति प्रोसेसमा चाहिँ हामी अझ फार बेटर गर्न सक्छौँ कि भन्ने मेरो मिराज।
हजुर, अब यो चाहिँ तपाईँले एकदम करेक्ट क्वेसन सोध्नुभयो है। अब यस्तो भयो कि एकछिन बत्ती आउनलाई पर्खिनु है त।
अब हामीलाई चाहिँ भनौँ न जेनजी नमान्ने पुराना तत्त्वहरू त छन् नि त। अनि त्यो हिसाबले चाहिँ यो तपाईँको उनीहरूको आवाज धेरै ठुलो हुन दिनुभन्दा पहिला एक हिसाबले मबाट सुरुवात होला, भोलि अरूले लगालग गर्नु होला। एक हिसाबले सङ्गठन त बन्छ, सङ्गठन बनेपछि हामी बलियो हुन्छौँ, ठिकै छ। अहिलेलाई छुट्टै छुट्टै होला, के होला, हाम्रोमै धेरै आउनु होला, तर यो स्टार्ट गर्नु एकदम ढिलो भइसकेको थियो, ढिलै भइसकेको थियो। हामीले मिलेसम्म छिटो गर्न खोज्यो, त्यही भएर फर्स्टमै गइने पनि हामी नै भयौँ, तर यो ढिला गऱ्यो हामीले, यसलाई छिटो गर्नुपर्छ है, नत्र यो समस्या आज आउँदै आउँदैन।
एउटा प्रश्न है, म दैनिकी.कमबाट लव प्याकुरेल। खास गरी मिराजको कुरा चाहिँ यसभन्दा अगाडि पनि धेरै सुनिराखेको छ कुनै न कुनै माध्यमबाट। तपाईँको कुरा चाहिँ विशेष गरेर संविधान संशोधनको बुँदाहरूमा जोड छ, त्यसमाथि पनि तपाईँले प्रमुख बुँदाको रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भनिराख्नु भएको छ।
हजुर हजुर,
अहिले जनस्तरमा एउटा आशंका वा एउटा प्रश्न जन्मिएको छ कि तपाईँले कार्यकारी प्रधानमन्त्री भनिरहँदा सेरेमोनियल राष्ट्रपति वा सेरेमोनियल राजा, यो दुईटा मध्ये तपाईँहरू चाहिँ कुन बाटो हिँड्ने बारेमा सोच्नु भएको छ? के भन्न सकिन्छ आगामी चुनावमा तपाईँहरूले राजाको बारेमा कुनै त्यस्तो जनमत सङ्ग्रहको बारेमा मुद्दा उठाउनुहुनेछ?
होइन, डेफिनेटली सेरिमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छैन त्यो। त्यसमा चाहिँ तपाईँको राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको व्यवस्था है। अब त्यो चाहिँ त्यो अहिले खासमा प्रेस कन्फरेन्सको एलिमेन्ट पनि होइन, त्यसमा नजाउँ। मैले मेरो के हो भनेर सिस्टम क्लियर गरिहालेँ।